नमस्कार, कार्यक्रम बदलिदो नेपालमा अर्जुन पोखरेलको स्वागत। डिजल र पेट्रोलको विकल्पमा नेपाल आयल निगमले हाइड्रोजन इन्धन प्रविधिको अध्ययन शुरू गरेको छ। विकसित देशमा प्रयोगमा आइसकेको हाइड्रोजन प्रविधि मार्फत यातायात सञ्चालनको लागि नेपाल आयल निगमले गएको पुस 24 गते नै प्रारम्भिक अध्ययनको लागि काठमाडौँ विश्वविद्यालयसँग एमओयू गरिसकेको छ। अबको केही वर्षमा विश्वका धेरै देशमा डिजल पेट्रोलबाट चल्ने गाडी विस्थापित हुँदै जाने र नेपालमा जलविद्युत आयोजनाको निर्माण तीव्र गतिमा भइरहेकोले हाइड्रोजन इन्धनको सम्भावना धेरै रहेको काठमाडौँ विश्वविद्यालयको मेकानिकल इन्जिनियरिङ विभागले जनाएको छ। आजको कार्यक्रममा हामीले हाइड्रोजन इन्धनको खोजीमा सहभागी काठमाडौँ विश्वविद्यालयका उपप्राध्यापक विराज सिंह थापा र विद्युतीय सवारी चलाउन प्रदेश सरकारले गरिरहेको तयारीबारे बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालसँग कुराकानी गर्छौं। सुरुमा हाइड्रोजन इन्धनको खोजीमा सहभागी काठमाडौँ विश्वविद्यालयका उपप्राध्यापक विराज सिंह थापासँगको कुराकानी सुनौ। थापाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो नेपालमा चाहिँ हाइड्रोजन इन्धनको सम्भावनाको कुरा आयो, खासमा यो हाइड्रोजन इन्धन भनेको के हो?
हाइड्रोजन इन्धन भनेको चाहिँ प्रकृतिमा रहेको जुन धेरैवटा एलिमेन्ट्सहरू छ, हामीसँग प्राकृतिक एलिमेन्ट्सहरू भन्छौँ हामी त्यसलाई, त्यसमध्ये हाइड्रोजन सबैभन्दा हलुका, सबैभन्दा प्रज्वलनशील र सबैभन्दा धेरै ऊर्जावान एलिमेन्ट भन्छौँ हामी त्यसलाई, होइन। त्यसलाई चाहिँ इन्धनको रूपमा चाहिँ अल्टरनेटिभ अथवा नयाँ इन्धनको रूपमा चाहिँ प्रयोगमा आइसकेको छ अहिले। यो यसको पहिला सुरुमा चाहिँ यसको इन्धनको रूपमा यो पत्ता लागेको चाहिँ 1839, धेरै धेरै अगाडि 1839मा बेलायतका वैज्ञानिकले पत्ता लगाउनु भएको थियो यसलाई इन्धनको रूपमा प्रयोग गर्न सकिने रहेछ भनेर। यो इन्धन चाहिँ कसरी भयो भन्दा प्रकृतिमा चाहिँ हाइड्रोजन चाहिँ खुला रूपमा पाइँदैन। यो पानीमा हाइड्रोजन र अक्सिजन मिलेर जुन पानी बन्छ त्यो पानीमा चाहिँ यसको प्रचुर मात्रामा हाइड्रोजन अड्केर बसेको हुन्छ भनौँ न। त्यही पानीमा भएको हाइड्रोजनलाई टुक्र्याएर, पानीबाट हाइड्रोजन र अक्सिजनलाई छुट्याएर हाइड्रोजनलाई निकालेर अनि त्यसलाई चाहिँ बालेर फेरि त्यसबाट पानी नै निस्किन्छ, अक्सिजनले त्यसलाई बाल्छ हाइड्रोजनलाई, र बालिसके पछाडि त्यसले हिट अथवा ऊर्जा प्रदान गर्छ र त्यसले निकाल्ने भनेको चाहिँ पानी नै हो पछि फेरि। अथवा त्यसलाई बिजुली निकाल्नको लागि चाहिँ हामीले एक किसिमको डिभाइस जसलाई हामी फ्युल सेल भन्छौँ अङ्ग्रेजीमा, त्यो फ्युल सेलमा हाइड्रोजनलाई हाल्यो भने फेरि त्यो हाइड्रोजनले बिजुली पैदा गर्छ र त्यो बिजुली पैदा गरे पछाडि त्यसले फेरि निकाल्ने भनेको पानी नै हो। त्यसकारण पानीबाट हाइड्रोजन र अक्सिजनलाई छुट्याएर त्यो हाइड्रोजनलाई बालेर हिट निकालेर फेरि पानी प्रड्युस गर्ने अथवा फ्युल सेल मार्फत बिजुली निकालेर फेरि पानी नै निकाल्ने प्रड्युस गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियाबाट चाहिँ हाइड्रोजन चाहिँ एउटा नयाँ र प्रदूषण रहित इन्धनको रूपमा हामी बुझ्न सक्छौँ।
जस्तो के केमा प्रयोग गर्न सकिने भयो हाइड्रोजन इन्धन?
मुख्यतः हाइड्रोजनको धेरै नै ठाउँमा हाइड्रोजनको प्रयोग हुन्छ। सबैभन्दा मुख्यतः प्रयोग भनौँ न तिनवटा सेक्टरमा हुन्छ। एउटा चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ हाइड्रोजनबाट चाहिँ हामीले बिजुली निकाल्ने र त्यो बिजुलीबाट चाहिँ जुन इलेक्ट्रिक भेहिकल्सहरू छ त्यो अहिले जुन हामीले कुरा आइरहेको छ त्यो बिजुली अहिलेको इलेक्ट्रिक भेहिकल्समा हामी ब्याट्रीबाट निकाल्छौँ। तर ठुला ठुला बिजुलीबाट चल्ने यातायातका साधनहरूमा चाहिँ ब्याट्री पनि ठुलै चाहिने, त्यसलाई चार्जिङ गर्न समय पनि धेरै लाग्ने र ब्याट्रीको भारलाई नै तान्नको लागि थप ब्याट्री बोक्नुपर्ने आवश्यकता हुन्छ ठुलो ठुलो गाडीहरूमा, जसले गर्दाखेरि चाहिँ सानसानो हलुका गाडी, बाइक भयो, कार भयो, त्यस्तोमा चाहिँ ब्याट्रीले चलाउन सजिलै हुन्छ होइन। तर ठुलो मानिलिउँ हामी पब्लिक बस चलाउनु पर्यो, ट्रेनहरू चलाउनु पर्यो र अहिले त इभन हवाई जहाज पनि चल्न थालिसकेको छ, त्यसलाई त ब्याट्रीबाट चलाउन सकिँदैन। त्यसको लागि चाहिँ हाइड्रोजन साह्रै नै हलुका भएको हुनाले हाइड्रोजनबाट फेरि फ्युल सेल मार्फत बिजुली निकाल्ने र त्यही बिजुलीबाट चाहिँ विद्युतीय सवारी साधन चलाउनको लागि चाहिँ यसमा नम्बर 1 प्रयोगमा आइसकेको छ र यसले चाहिँ विकसित देशहरूमा पनि विस्थापित गर्दै गइरहेको छ धेरैवटा ट्राभल ट्रान्सपोर्टेसन सेक्टरमा। र अर्को चाहिँ यसको सबैभन्दा अर्को ठुलो उपयोग भनेको चाहिँ केमिकल इन्डस्ट्रीमा हो। जस्तै हामीले नेपालमा पनि धेरै कुरा चलेको छ, युरियाको प्लान्ट बनाउनु पर्ने छ, युरिया फर्टिलाइजर हामीले चाहिरहेको छ, अरबौँ रुपियाँको युरिया हामी भारत लगायत तेस्रो मुलुकबाट आयात गर्छौँ। त्यो युरियालाई चाहिने प्राइमेरी एलिमेन्ट, सबैभन्दा धेरै एलिमेन्ट, ठुलो एलिमेन्ट भनेको चाहिँ हाइड्रोजन हो र हाइड्रोजन नभइकन युरिया बन्दैन। हाइड्रोजनलाई नाइट्रोजनसँग मिलाएर हामी एमोनिया बनाउँछौँ र त्यो एमोनियाबाट फेरि कार्बन डाइअक्साइडसँग मिलाएर युरिया बनाउँछौँ एउटा जेनरल प्रक्रियामा। त्यसकारण त्यो युरियालाई चाहिने प्राकृतिक ग्यास चाहिँ हाइड्रोजन हो सबभन्दा प्राइमेरी एलिमेन्ट। त्यसकारण युरिया भयो, भोलि हामीले नेपालमा अहिलेसम्म केमिकल इन्डस्ट्रीहरू खुलेका छन्। केमिकल इन्डस्ट्री मानिलियो सल्फरिक एसिड भयो, नाइट्रिक एसिड भयो, जुनसुकै एसिडमा पनि हामीसँग हाइड्रोजन चाहिँ प्राइमेरी एलिमेन्टको रूपमा हुन्छ। त्यसकारण दोस्रो सेक्टर यो भयो। तेस्रो सेक्टर चाहिँ इन्डस्ट्रियल एप्लिकेसन भन्छौँ हामी। इन्डस्ट्रीहरूमा चाहिँ एउटा चाहिँ हिटकै रूपमा जुन हामीले भनौँ न हिट हामीले कोइला बालेर अथवा अरू अरू माध्यमबाट हिट पैदा गरेर त्यो हिटलाई चाहिँ इन्डस्ट्रीमा बोइलरको रूपमा कुनै चिज पकाल्नु पर्यो, कुनै चिज पकाउनु पर्यो भने हामी हिटको सोर्सको रूपमा पनि लिन्छौँ, चाहिन्छ हामीलाई। र त्यसमा चाहिँ त्यो हिटको लागि चाहिँ हामीसँग हाइड्रोजन भयो भने हाइड्रोजनलाई नै बालेर त्यसबाट इमिसन चाहिँ पानीको वाटर भेपर भन्छौँ हामी, पानीको बाफ मात्रै निस्किन्छ र त्यो हिटलाई चाहिँ इन्डस्ट्रियल प्रयोगको लागि, चाहे त्यो बिस्कुट फ्याक्ट्री होस् अथवा ठुलो केमिकल प्रोसेसिङ होस्, अब एग्रिकल्चर इन्डस्ट्रीहरू होस्, त्यस्तो इन्डस्ट्रियल एप्लिकेसनमा पनि हुन्छ। त्यसकारण ट्रान्सपोर्टेसन सेक्टर, केमिकल इन्डस्ट्री र नर्मल हामीसँग इन्डस्ट्रियल सेक्टरमा चाहिँ धेरैवटा देशहरूमा चाहिँ हाइड्रोजनको रूपलाई चाहिँ युज गर्न सक्छ।
विराजी, जस्तो अब यो अहिले त ल्याबको कुरा न भयो, नेपालमा त परीक्षणको मात्र कुरा न भयो, यो व्यवहारिक रूपमा मास रूपमा एकदम ठूलो रूपमा प्रयोग गर्न सकिने सम्भावना कतिको छ?
छ नि नेपालमा। मानिलिनुहोस् अहिले नम्बर एक कुरा चाहिँ मैले जुन भने ट्रान्सपोर्टेसन सेक्टरमा अघि, त्यो ट्रान्सपोर्टेसन सेक्टरमा हामी अहिले वर्षको 2 खर्ब रुपियाँको हाराहारीमा पेट्रोलियम प्रडक्ट्सहरू तेस्रो मुलुकबाट भारत हुँदै भारतबाट पनि हामी नेपालमा आयात गर्छौँ। हामीसँग पाइपलाइनै बिछाइसकेको छौँ। 2 खर्ब रुपियाँ बराबरको पेट्रोलियम प्रडक्ट्सहरू आयात गर्छौँ र त्यसले चाहिँ हाम्रो यतापट्टि इमिसन भनौँ न जुन हरित ग्यासहरू निक्लेको छ, काठमाडौँमा प्रदूषणको महामारी छ, देशमा ट्रेड डिफिसिट छ, हाम्रो धेरै धनराशि त्यसमा खर्च भइरहेको छ। त्यसलाई बिस्तारै हाइड्रोजन चाहिँ वैकल्पिक रूपको इन्धनको रूपमा हामीले प्रयोगमा लिएर आएर त्यो फ्युलको आयातलाई, इन्धनको आयातलाई 2 अर्बबाट भनौँ न 1 अर्ब हुँदै हुँदै घटाउन सक्यो भने त देशको एउटा धेरै धनराशि बच्छ र अर्कोतिर चाहिँ हाम्रो पोल्युसनको, वातावरणीय क्षतिको प्रभाव पनि कम हुन्छ। एउटा यो चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा भयो। अर्को अब हामीलाई मल नभएर हामी छटपटाइरहेका छौँ, देशमा किसानहरूलाई धेरै नै मार्का परेको छ। इभन प्रधानमन्त्रीको तहबाट पनि बङ्गलादेशसँग चाहिँ पैसा माग्नुपर्ने परिस्थितिहरू हामी पत्र पत्रिकामा पनि देखिसकेको छौँ। यस्तो विकराल स्थितिमा अहिले नेपाल इन्भेस्टमेन्ट बोर्डले चाहिँ हामी नेपालमै एउटा युरिया प्लान्ट खडा गर्न सक्छौँ भनेर एउटा हामीले आशय पत्र पनि हामीले अनलाइनमा देख्छौँ। त्यसमा हामीले के देख्यौँ भने त्यसलाई फेरि मैले अघि भने जस्तै हामीलाई त हाइड्रोजनै चाहिन्छ, त्यो हाइड्रोजन चाहिँ फेरि इन्डियाबाट नेचुरल ग्यास हामी पाइपलाइनबाट बिछ्याएर इन्डियाबाट फेरि अर्को पाइपलाइनबाट नेचुरल ग्यास लिएर आएर त्यो नेचुरल ग्यासलाई फेरि स्टिम रिफर्मिङ भन्छौँ हामी टेक्निकल भाषामा, त्यो नेचुरल ग्यासलाई टुक्र्याएर त्यसबाट हाइड्रोजन निकालेर कार्बन डाइअक्साइड निकालेर कार्बन डाइअक्साइडलाई छोडेर अनि त्यो हाइड्रोजन चाहिँ फेरि युरियाको लागि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ त्यस्तो खालको एउटा आशय पत्र हामीले नेपाल इन्भेस्टमेन्ट बोर्डमा देखिरहेको छौँ। र हामीले के भनिरहेको छौँ भने होइन, हामीलाई यदि भविष्यमा युरिया प्लान्ट नेपालमै जडान गर्ने हो भने त्यसलाई चाहिने हाइड्रोजन पनि त हामी आफै सिर्जना गर्न सक्छौँ, आफै त्यसलाई यहाँ प्रड्युस गर्न सक्छौँ। त्यो दोस्रो पक्ष भयो। तेस्रो पक्ष नेपालमा भविष्यमा ठुल्ठुलो माइनिङ इन्डस्ट्रीहरू खुल्ने बारे, जसरी हामी विगतमा सिमेन्ट इन्डस्ट्रीहरू धेरै नेपालमा जडान भए, अबको हामीले देखेको नेपालमा नयाँ आउने औद्योगिक क्रान्ति नै भनौँ, त्यस्तो भनेको चाहिँ माइनिङ इन्डस्ट्री हो, जसले चाहिँ हामीले अहिले आइरन ओर भन्छौँ, जुन हामीसँग फलामको खानी छ, त्यो फलामको खानी अशुद्ध खानीबाट शुद्ध फलाम निकाल्नको लागि हाइड्रोजनले फलामलाई टुक्राएर फलाममा भएको अक्साइड भन्छौँ, त्यो अक्साइडलाई निकालेर फाल्छ हाइड्रोजनले र फलामलाई चाहिँ अक्साइडबाट मुक्त गरेर शुद्ध फलाम दिन्छ, त्यसलाई पनि हाइड्रोजन चाहिन्छ। र त्यो हाइड्रोजन पनि फेरि इन्डियाबाटै कोइला ल्याएर कोइलाबाट हाइड्रोजन निकालेर गर्ने भनेर नेपालको इन्डस्ट्रीहरू लागिराख्नु भएको छ। र हामीले उहाँलाई पनि होइन, यो भविष्यमा नेपालमा पनि हाइड्रोजन आफै आफै बनाएर माइनिङ इन्डस्ट्रीमा पनि प्रयोग गर्न सक्छौँ। र भविष्यमा मानिलिनुहोस् हामी पनि केमिकल इन्डस्ट्रीमा गयौँ, हामीले पनि नेपालबाट केमिकल, नेपालमा चाहिने एसिडहरू नेपालमा अथवा त्यस्तो खालको केमिकल इन्डस्ट्रीहरू हामीले डेभलप गर्नु पर्यो भने त्यहाँ पनि हाइड्रोजन चाहिन्छ। हामीलाई अरुण वनस्पति घिउ तपाईँहरूले पनि सुन्नुभएको होला, मैले पनि सुनेको थिएँ, हामी सानो हुँदाखेरि टिभीमा त्यसको प्रचार पनि हेर्थ्यौँ। तर आज अरुण वनस्पति घिउ बन्द छ। किन बन्द भयो भन्दा त्यो जुन भेजिटेबल ओइललाई हाइड्रोजेनेसिस भन्छ, त्यो हाइड्रोजेनेसिस गरेर वनस्पति घिउ निकाल्ने हो। त्यो हाइड्रोजेनेसिस गर्न पनि हाइड्रोजन चाहिन्छ। त्यतिखेर हाइड्रोजन नेपालमै उत्पादन गर्थे अरुण वनस्पति घिउले, र त्यो हाइड्रोजेनेसिस गर्ने प्रोसेसलाई चाहिँ सस्तो थियो। तर पछि के भयो, लोड सेडिङ हुन थाल्यो, विभिन्न कारणले गर्दाखेरि इन्डियाबाट हाइड्रोजन ल्याउन पनि महँगो भयो, नेपालमा हाइड्रोजन उत्पादन गर्नु पनि महँगो भयो र हाइड्रोजन उत्पादन गर्न नसकेकै कारणले गर्दाखेरि इन्डियाबाट अथवा तेस्रो मुलुकबाट आयात गरिएको वनस्पति घिउभन्दा हाम्रो नेपालमै उत्पादन गरेको वनस्पति घिउ धेरै महँगो हुन गयो। त्यसकारण अरुण वनस्पति घिउ आज बन्द छ। तर भोलिको दिनमा फेरि यही प्रक्रियाबाट नेपालको पाम ओइल चाहिँ हामी बेच्ने, तर त्यही पाम ओइललाई हाइड्रोजनेसिस गरेर वनस्पति घिउ बनाएर अझ धेरै रकम आउने, हामी भ्यालु एडेड प्रडक्ट भन्छौँ, त्यो भ्यालु एडेड प्रडक्ट बनाउन नसक्ने कारण चाहिँ हामीसँग हाइड्रोजनको कमी भएको होला। त्यसकारण नेपालमा यदि हामीले हाइड्रोजनको उत्पादन र वितरण गर्न सजिलो, सहज र सस्तो रूपमा गर्न सक्यो भने यस्ता इन्डस्ट्रीहरू, यस्ता चिजहरू, transportation sector, urea sector, chemical processing, वनस्पति घिउ र अन्य माइनिङ इन्डस्ट्री, यी सेक्टरहरू त नेपालमा फेरि मौलाउन सक्छन् र यसले चाहिँ नेपाललाई दिने इकोनोमी, नेपालमा क्रिएट गर्ने जब, नेपालमा दिने यसले नेपालको अर्थतन्त्रलाई दिने सेवा र नेपालमा भनौँ न पढे लेखेको मान्छेहरूलाई पनि यो त अब हाइड्रोजन भनेको अलिकति हाइटेक सब्जेक्ट हो, यो अलिकति बौद्धिक जगतको मान्छेहरूलाई त्यसले बिजनेसमा लगाउन सक्ने यो प्रचुर सम्भावना चाहिँ हामी देख्दछौँ।
जस्तो अब हाम्रोमा त कुरा धेरै हुन्छ, काम कम हुन्छ। सरकारले नै यसले धेरै चासो दियो, यसलाई एकदमै धेरै चासो दियो, पर्याप्त बजेट छुट्यायो र तपाईँहरू जस्तो विज्ञहरूलाई खट्नलाई एकदम सरकारले झकझक्यायो भने चाहिँ यो कति समयको कुरा हुन्छ यसमा?
अब हाम्रो विचारमा यो असाध्यै राम्रो समय आएको छ दुईटा कारणले। एउटा कारणले चाहिँ यो हाइड्रोजन जुन प्रविधि छ त्यो प्रविधिहरू चाहिँ विकसित मुलुकलाई पनि केही वर्ष अगाडिसम्म बहुत कठिन सब्जेक्ट थियो, बहुत कठिन कुरा थियो, किनभने यो हाइड्रोजन अत्याधिक प्रज्वलनशील हुने, यसको भण्डारण गर्न अत्यन्त गाह्रो हुने, यो एकदमै सूक्ष्म, एकदमै हलुका भएकोले लिकेज सिपेज हुने चान्सेसहरू हुने भएको हुनाले विकसित मुलुकहरूमा पनि त्यो गाह्रो थियो। तर अहिले विगतको भनौँ न एक दशकमा चाहिँ यति धेरै रिसर्चहरू भयो, यसमा यति धेरै अन्वेषणहरू भयो कि यसमा हाम्रो इफिसियन्सी, यसको सेफ्टी प्रोटोकल्सहरू सबै स्थापना भइसकेको छ। विकसित मुलुकहरूले यसलाई प्रयोगमा लगाइसकेको छ। त्यस कारण अब हामीले यसलाई फन्डामेन्टल रिसर्च गरेर, आफै अन्वेषण गरेर आफै त्यसको टेक्नोलोजी निकाल्नुपर्ने आवश्यकता छैन। हामीले विकसित मुलुकहरूमा भएको रिसर्चहरू चाहिँ हाम्रो युनिभर्सिटी सिस्टमले त्यसलाई बुझेर, चिनेर नेपालको परिप्रेक्ष्यमा रूपान्तरण गरेर, जसलाई हामी technology transfer and local adaptation भन्छौँ, त्यो लोकल एडाप्टेसनमा लैजान सकियो भने पनि त्यो टेक्नोलोजी चाहिँ मेच्योर छ। त्यसकारण त्यो विकसित प्रविधिलाई नै हामीले आफ्नो परिप्रेक्ष्यमा ढाल्ने हो, एउटा त्यो पाटो भयो। दोस्रो पाटो चाहिँ जुन हाइड्रोजन निकाल्नको लागि चाहिने ऊर्जा छ, त्यो ऊर्जा पहिला हामीसँग थिएन। हामीसँग भनौँ न विगतमा 10-15 वर्षसम्म हामी लोड सेडिङको अन्धकारमा धकेलियौँ, हामीसँग हाइड्रो पावरहरू धेरै कम थियो, जसले गर्दाखेरि हामीलाई त्यो एनर्जीलाई अरू कुरामा युज गर्ने हामीसँग अल्टरनेटिभ नै थिएन। तर अब हामीसँग हाइड्रो पावर प्रचुर मात्रामा बन्दैछन् र आगामी दिनहरूमा हामीले देखेको रिपोर्टहरूले, प्रक्षेपहरूले के देखाउँछ भने 2-4 वर्षमै हाइड्रो पावर एकदमै धेरै हामीले खपतै गर्न नसक्ने गरी हाइड्रो पावरहरूले विद्युत निकाल्ने वाला छ। त्यसकारण त्यो बिजुलीलाई अब के गर्ने, निर्यात गर्ने, बेच्ने एउटा पाटो भयो। अब बिजुली मात्रै बेच्न पनि सकियो भने पनि त ठिकै हो, तर त्यो बिजुलीलाई आफैले प्रयोगमा लिएर आएर त्यो भ्यालु एडेड प्रडक्ट हामीले निकाल्यो भने बिजुली मात्रै बेच्ने होइन, प्रडक्ट बेच्न सक्यो भने त अझ राम्रो भयो। त्यसकारण नेपालमा अब त्यो सम्भावना बलियो भएर आएको छ। नेपालमा बिजुली हामीको उत्पादन बढ्ने प्रक्षेपण हुँदै गर्दाखेरि त्यो बिजुलीलाई हामीले एभाइलेबल टेक्नोलोजीको मार्फतबाट हाइड्रोजनमा कन्भर्ट गरेर त्यसले यहाँको local transportation sector, business sector, industrial sector, mining सेक्टरमा हामीले हाल्न सक्यौँ भने यो सम्भावना बलियो देखेको छौँ। त्यसकारण आजको दिनमा हेर्दाखेरि चाहिँ नेपालमा यो गर्न सकिने र गर्नुपर्ने नै एउटा सम्भावनाको रूपमा हामीले पनि अगाडि सारेको।
अब त्यसको लागि चाहिँ सरकारले जे जे चाहिने हो तपाईँहरूले भनेअनुसार चाहिँ उपलब्ध गराउनु पर्यो।
अब सरकारले पनि गराउनु पर्यो। सुरुमा त अब यो सरकारले पहिला देखाउनु भन्दा पनि पहिला सरकारले बुझ्नु पर्यो, किनभने अब हामी भनौँ न यो हाइड्रोजन बल्ल नेपालको विश्वविद्यालयहरूमा पनि भर्खरै यो खालको एउटा क्लासरुममा पढ्ने पढाउने त्यो त हामीले पनि एसएलसीको क्लासमा पढ्दाखेरि ल्याबमा एक्सपेरिमेन्ट त गर्दै गरेको हाइड्रोजनको, तर यसको बिजनेसको सम्भावना, त्यसको पोलिसी लेभलको कुराहरू, त्यो कुराहरू बल्ल युनिभर्सिटीको हामी प्रोफेसरहरूले, हाम्रो बौद्धिक समाजले बुझ्दैछौँ। और त्यसबाट हामीले सरकारले बुझ्नु पर्यो, हाम्रो बिजनेस सेक्टरले बुझ्नु पर्यो, हाम्रो कमर्सियल सेक्टरले बुझ्नु पर्यो, होइन, र सोसाइटीले पनि बिस्तारै बुझ्नु पर्यो। पहिला सबभन्दा ठुलो आवश्यकता त जनचेतना र त्यो चेतनाले सरकारको र हाम्रो ब्युरोक्रेसीको चेतनामा हामीले त्यसलाई चिनाउन सक्नु पर्यो। त्यो चिने पछाडि त अब जसरी बिजनेस, नर्मल बिजनेस ड्राइभ हुन्छ, 5 वर्ष अगाडि जसरी सिमेन्ट इन्डस्ट्रीहरू सरकारको 2-3 वटा थियो, त्यहाँबाट थिएन, 5 वर्षमा धेरै सिमेन्ट इन्डस्ट्रीहरू मौलाए, त्यसरी नै बिजनेस सेक्टर त आफै मौलाउँछ। त्यसको लागि सरकारले चाहिँ एउटा भनौँ न यो सम्भावना छ है भनेर देखाउनको लागि कुनै पाइलट प्रोजेक्टहरू गरिदिने, बेसिक रिसर्चमा अलिकति फन्डिङ गरिदिने, कुनै कुराहरू नीतिगत प्रोसेसहरू बनाइदिने भनौँ न, त्यस्तो कुराहरू सरकारले पनि गर्यो र बिजनेस सेक्टर पनि तयार भयो भने यो हामीले सोचेको भन्दा पनि द्रुत रूपमा अगाडि बढ्न सक्छ।
पोलिसी त सुरुमा चाहिहाल्यो, त त्यसको लागि चाहिँ अब तपाईँहरू जस्तो विज्ञहरूको कति नेपालमा चाहिँ यस्तो खालको विज्ञहरू हामीसँग अहिले पनि पर्याप्त हुनुहुन्छ अथवा विदेश पलायन भएका हाम्रै विज्ञहरू ल्याउन सकिन्छ?
चाहियो।
यो बारेमा अध्ययन गरिरहेको जनशक्ति चाहिँ नेपालमा के कस्तो छ?
हामीले त सुरुमा त हामीले सुरु गर्दै गर्दाखेरि हामी एकदमै थोरै थियौँ। हामीलाई केही समय अगाडि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, म उहाँको नामै कोट गर्छु, प्रोफेसर भक्तबहादुर आले, उहाँको टिमले केही वर्ष, केही दशकै भनौँ, एक दशकै भयो उहाँहरूले पनि ल्याबको स्केलमा यो सकिन्छ है भनेर सम्भावनाहरू देखाउनु भएको थियो। तर त्यतिखेर लोड सेडिङ एकदमै धेरै भएको, मान्छेहरूले पत्याउन गाह्रो भयो, बिजुली नै छैन, कता हाइड्रोजन निकाल्नुहुन्छ भनेर उहाँहरू पनि बिस्तारै आफ्नो अब रिटायर हुनुभयो, उहाँहरूले एक लेभलको काम गरेर जानुभएको थियो। अब तर अब अहिले आएर हामीले हेर्दाखेरि हामीले सुरु गर्दै गर्दाखेरि विश्वविद्यालय लेभलमा, एकाडेमिक लेभलमा काठमाडौँ विश्वविद्यालयले नै पहिलो सुरु गऱ्यौँ हामीले यो ग्रिन हाइड्रोजन ल्याब भनेर ल्याबको स्थापना गऱ्यौँ। हामीले यसलाई चाहिने कोर्सेसहरू, करिकुलम डेभलप गऱ्यौँ। हाम्रो डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङमा अहिले हाइड्रोजन टेक्नोलोजी भन्ने कोर्स नै हामीले रन गर्न थाल्यौँ। त्यो हिसाबमा हामीले यसलाई सुरु गर्दै गर्दाखेरि यो कुराहरू चाहिँ फैलिँदै गयो र हामी यति छक्क पनि के पर्यो भने नेपालीहरू विदेशमा गएर यो हाइड्रोजन टेक्नोलोजीमा काम गरेको त धेरै मान्छे हुनुहुँदो रहेछ। कोही हाइड्रोजनको इन्डस्ट्रीमा काम गर्नुभएको छ, कोही हाइड्रोजनको रिसर्चमा काम गर्नुभएको छ, कुनै हाइड्रोजनको डिफ्रेन्ट सेक्टरमा सेफ्टीमा काम गरेको छ, कसैले इलेक्ट्रोलाइजरमा काम गरेको छ। अनि उहाँहरू हाम्रो सम्पर्कमा आउनुभयो, ओहो यो त नेपालमा हामीले पहिला पनि सोचेको जानेको गर्नुपर्ने हो भनेर हामीले पनि ठम्याएको, हामीले आफैले पढेको, विदेशमा हामी यही काम गरिरहेको छौँ, तर नेपालमा यो काम यदि गऱ्यो भने त हामी पनि यसलाई कुनै न कुनै रूपमा मिल्यो भने त हामी आफै नेपाल फर्केर पनि त्यसलाई कन्ट्रिब्युट गर्छौँ, भएन भने पनि हामीले जानेको सिप ज्ञान चाहिँ हामी विदेशमा बसेर भए पनि दिन्छौँ। तपाईँहरू अगाडि बढ्नुभयो, बहुत राम्रो गर्नुभयो, अगाडि बढ्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने हामीलाई दैनिक रूपमा इमेलमा होइन, हामीले गरेको भन्न सोसियल मिडियाहरूमा गरेको पोस्टहरूमा, हामी कहाँ आइरहेको न्युजहरूलाई तलको कमेन्टमा हामी पनि यसमा जोडिन चाहन्छौँ भनेर हामी कहाँ सम्पर्कमा आइरहनु भएको छ। हामीले विभिन्न सेमिनार गर्छौँ, वर्कसप गर्छौँ, प्रत्येक सेमिनारमा नयाँ अनुहारहरू, नयाँ ज्ञान भएका, सिप भएका नेपाली जनशक्तिहरू नै विदेशमा प्रशस्त हुनुहुँदो रहेछ र उहाँकै नेटवर्कबाट नै नेपालमा हामीलाई यो टेक्नोलोजी ट्रान्सफर गर्न, यहाँ कुनै इन्डस्ट्रीलाई सपोर्ट गर्नको लागि चाहिँ हामीलाई सफिसियन्ट पुग्छ नै जस्तो लाग्छ हामीलाई।
अब तपाईँहरूको ल्याबमा भइरहेको कामबारे अलिकति जानकारी गराइदिनुहोस् न। केयुको ल्याबमा पनि तपाईँहरूले केही गर्दै हुनुहुन्छ भन्ने समाचारमा आएको छ।
हो, हाम्रो ल्याब चाहिँ भर्खरै भनौँ न, यो पनि अब यो लकडाउनको समय एउटा भनौँ न, यो चाहिँ अब राम्रै एउटा काम गर्न पाइयो। लकडाउनले गर्दाखेरि विश्वविद्यालयको जुन रेगुलर पठन पाठनहरू सञ्चालन हुन सकेन र हामीले यही समयमा अब के गर्न सकिएला, राम्रो काम के होला भनेर हामीले विमर्श गर्दै जाँदाखेरि धेरै कुराहरू हामीले पनि अलिक फुर्सदिलो समय भयो, यसलाई राम्रो काममा उपयोग गरौँ भनेर चैत वैशाख पोहोरकै सालदेखि नै हामीले चैतबाटै हामीले गर्दाखेरि अनि हामीले यो हाइड्रोजनको हामीले विषयलाई सान्दर्भिक लाग्यो, हामीले धेरै बहसहरू गऱ्यौँ र भर्खर हामी 4-5 महिना भयो हामीले यसलाई चाहिँ विधिवत रूपमा यसलाई युनिभर्सिटीको सिस्टमभित्र राखेको। अनि यो ल्याब चाहिँ अलिक सानो छ, हामीसँग अहिले 5-7 जना रिसर्चरहरू हुनुहुन्छ। हामीसँग सानो मोडल स्केलमा ल्याबोरेटरीमा एउटा हाइड्रोजन कसरी हामीले उत्पादन गर्ने, त्यसलाई भण्डारण कसरी गर्न सक्छौँ, त्यसको यो प्रयोग कसरी गर्न सक्छौँ भनेर बेसिक रिसर्च, जसले हाम्रो विद्यार्थीहरूलाई मोटिभेसन होस्, उनीहरूलाई यसमा अलिकति एट्र्याक्सन होस् भनेर दुई चारवटा रिसर्च गर्ने ल्याबोरेटरी स्केलको हामीसँग सामानहरू चाहिँ हामीले जडान गरिसकेका छौँ। तर अब हाम्रो चाहिँ अब यसलाई एक्सपान्सन गर्नुपर्छ, यसलाई इन्डस्ट्रियल स्केलको ल्याबोरेटरीमा लैजानुपर्छ, जसले आएर चाहिँ कुनै पनि इन्डस्ट्री, कसैले सोलरमा काम गरिरहेको होला, कसैले विन्डमा काम गरिरहेको होला, होइन, सोलरमा काम गर्ने पनि ओहो हामीले सोलरबाट बिजुली निकालिरहेको छौँ, अब हेरौँ न त कसरी यसलाई चाहिँ इन्डस्ट्रियल स्केलबाट हाइड्रोजन निकाल्न सकिन्छ भनेर उनीहरूलाई पनि त्यहाँ देखिने डेमोन्स्ट्रेसन, एउटा इन्डस्ट्रियल स्केलको डेमोन्स्ट्रेसन ल्याब हामी खडा गर्ने तर्खरमा छौँ। तर त्यसमा अब अलि लगानी त बढ्छ नै, त्यसकारण हामीले चाहिँ अब त्यो लगानी जुटाउनको लागि विभिन्न निकायहरूसँग सम्पर्कमा आएर अलिकति सहयोग गरिदिनु पर्यो। यो ल्याब हामीले सिर्जना गऱ्यौँ, सानो ल्याब चाहिँ हामी विश्वविद्यालयकै हामीले फन्डबाट हामी इस्टाब्लिस गऱ्यौँ। यसलाई चाहिँ इन्डस्ट्रियल स्केलको, कमर्सियल स्केलको डेमोन्स्ट्रेसन को रूपमा डेभलप गरिदिनुहोस् भनेर विभिन्न सहयोगी निकायका हामी पुगिसकेका छौँ। धेरैजनाले हामीलाई हुन्छ हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता पनि दिनुभएको छ। त्यही हिसाबमा अब यो 3-4 महिनामा इस्टाब्लिस भएको ल्याब चाहिँ केही समय 6 महिना 1 वर्षमा चाहिँ हामीहरूले चाहिँ एउटा कमर्सियल स्केलको ल्याबमा हामीले परिणत गर्ने तर्खरमा छौँ। त्यसकारण हामीले अब 6 महिनामा चाहिँ हामीले
तपाईँहरूको ल्याब चाहिँ अब नेपालको हाइड्रोजनको एउटा क्षेत्रमा चाहिँ बेस बन्न सक्छ।
अवश्य त्यो हाम्रो लक्ष्य हो।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।